फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। म जीवन लिम्बू। म चाहिँ आज चिन्डे डाँडा जाँदैछु। काम विशेष भन्नाले चाहिँ अब त्यसमा यहाँ लाेकल कुखुरा पाइन्छ। लाेकल कुखुरा केजीको 1000 रुपियाँ जोखेर त्यसैभित्र पकाइदिने भनेर, र त्यो बाटो हुँदै म अब यो खोला हुँदै म चिन्डे डाँडा जान्छु। यो त टक्कै हाम्रो माथि जिरो पोइन्टबाट तेर्सो लागेपछि पश्चिमपट्टि लागेपछि यो बाटो आउँछ। अब यहाँबाट हुँदै म तपाईँको यो बाटो हुँदै देखाउँदै तपाईँलाई म त्यो जुन त्यहाँ एउटा लिम्बू घर छ माथि, यो चिन्डे डाँडामा लिम्बू घर छ, त्यो लिम्बू घरमा त्यहाँ पाइन्छ। त्यसरी तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर दिउँला र अहिले म तपाईँलाई देखाउँछु। त्यसपछि तपाईँहरूले पनि यदि चाहिएछ भने कन्ट्याक्ट गर्नुहोला, ल्याउनु पनि मिल्छ र त्यहीँ बसेर खानु पनि मिल्छ। अहिले हाम्रो हालसालको बाटो यस्तो छ। यहाँबाट सिधै गएपछि हाम्रो ननस्टप यो बाटो छोडेपछि माथि त्यो डाँडासम्म हामी पुग्नेछौँ। तपाईँहरूलाई यो बाटो हुँदै मैले चिन्डे डाँडा लाँदैछु र बाटोमा यस्तो बाटो आउँछ है, तपाईँ हेर्नुहुन्छ यो ठाडै बाटो खासै यसोदेखि गर्दा देखिन्छ ठाडो बाटो। यो रमणीय दृश्य छ हेर्नु, र हरियो परियो, हरियो परियो टाढोको बाटो। म तल बाटो हुँदै आएको अहिले र यहाँबाट अब बिस्तारै यो माथि म पुग्नेछु। तलबाट आएपछि यो तपाईँले यो भन्ज्याङ देख्नुभएको छ, होटल हो सानो। यो होटल पनि काटेर ऊ माथि डाँडा देखिन्छ नि डाँडा, त्यो डाँडा काटेर अझ उता काट्नुपर्छ। तपाईँलाई म बाटैबाट लान्छु यता। अहिले म यो चिन्डे डाँडाको छेउमा छु। यसो घर पनि देखिहाल्नुहुन्छ, यहाँ नयाँ बनाएको घर, यो राम्रो बनाएको छ अहिले। अब फेरि यो बाटो चाहिँ यहाँ माथि यो गाउँ हुँदै माथि चिन्डे डाँडा माथि लान्छ, तर म चाहिँ यो बाटो बाइक जाने बाटो यो भएको हुनाले म यहाँबाट जान्छु। अनि यो चाहिँ सानो त्यहाँ गाउँ रहेछ, गाउँ पनि राम्रो छ, यस्तो छ घरहरू। अहिले म तलबाट आएँ होइन, यही बाटै बाटो बाटो हुँदै आएँ। यसमा एकदम रमणीय र यो जब झुप्पे डाँडा माथि जाँदै गयो चिसो भेटिन्छ, यस्तो हरियो परियो छ, हेर्दै आउँ आउँ लाग्ने। अब एनी टाइम आउँदा सकिँदैन, त्यही पनि समटाइम यो बाटो आउँदा हुन्छ। हेर्नुहोस् यसो छ होइन। यहाँ माथि अब अझै मेरो गन्तव्य निकै माथि छ। यो चाहिँ एउटा गाउँहरू हो, गाउँहरू पनि एकदम राम्रो रमाइलो यहाँ पनि। अब मेरो गन्तव्य भनेको चाहिँ यहाँबाट गएर यो पहाडै पहाड पहाड गएर यो माथि टावर छ, देख्नुभयो टावर। र यो टावरको छेउमा यता गएपछि त्यो कुनामा पस्नुपर्ने हुन्छ। म त्यो कुनामा पसेर त्यो बिजुली खम्बाकोबाट त्यहाँबाट चाहिँ त्यहाँ छ एउटा घर, मतलब ठुलो घर त्यहाँ छ, मतलब रेस्टुरेन्ट होटल त्यहाँ छ, त्यहाँ जानुपर्ने हुन्छ। म यो चिन्डे डाँडाबाट उताबाट आयो भने यो हर्क साम्पाङ पार्कबाट आउँछ र यो गाउँहरू हो। पर यो हाम्रो माथि पहाड जाँदा देखिने गाउँहरू यो। यता माथि चाहिँ जिरो पोइन्टहरू पर्छ, पर देखिएको रोड त्यो चाहिँ पहाड जाने रोड हो। यता धरान बजार पर्छ तल। र यो चाहिँ चिन्डे डाँडा बनाउने भनेको मूर्ति यहाँ बन्ने छ यो गाउँतिर। र यो पर विष्णु पादुका यिनीहरू, यो पर उता त विष्णु पादुका हो। र यो माथि डाँडाहरू। अब म यही बाटो नछोडिकन जान्छु, माथि निक्लिन्छु, त्यो टावरदेखि पल्लो पल्लो घरसम्म पुग्छु म। यो टावर देखिरहेको त्यहाँदेखि पल्लोपट्टि होटल छ, त्यहाँ होटलसम्म मेरो गन्तव्य छ, त्यहाँसम्म पुग्छु। र तपाईँहरूलाई म कुखुरा बनाएको, त्यहाँ कुखुरा बनिएको छ मेरो, त्यहाँबाट म लिएर झर्छु।
उसले 100 रुपियाँ चप्पल लाएर हिँड्नुपर्ने अवस्थामा अनि त्यतिको सामानमा हिँडेको मान्छे उसले 100 रुपियाँ चप्पलमा हिँड्न त कसरी चाहिँ रुचाउँछ हौ भन्ने, बरु यसै गति साडी उसै साडी देखा छ। अनि त्यही भएर हो कि खास चाहिँ यिनीहरू हुनुको कारण चाहिँ।
अघि मैले तपाईँलाई भनिगएँ कि म लाेकल कुखुराको मासु लिन आएको। अघि तपाईँलाई मैले भनेको थिएँ कि यहाँ 1000 रुपियाँ केजी पर्छ जिउँदोमा, र अब त्यसलाई पकाएर जोगाएर गरिन्छ। र यही बाटो हुँदै यो चिन्डे डाँडामा आइपुगेर मैले सामान लिइसकेँ, प्याकिङ गरिसकेँ। र यही घर हो। र यहाँ माथि जाँदाखेरि हाम्रो यो हर्क साम्पाङको बाटो गइन्छ। र यताबाट यो यही घरमा, यो लिम्बू घरमा लाेकल कुखुराको मासु बजारमा पाइन्छ। तपाईँहरूलाई मैले फोन नम्बर तल राखिदिएको छु, चाहिएमा कन्ट्याक्ट गर्नुहोला। र तपाईँलाई म भरे घरमा गएर देखाउँछु कतिको मिठो र कतिको स्वादिलो बन्यो भनेर, अनि मात्रै इन्डिङ गर्छु। यो खोलामा हिजो अस्ति पानी थिएन, अहिले आएछ। यो निकै पहाडमा मूल फुटेछ, होइन पनि यो बाटोमा पानी थिएन। अब म यो बाटो हुँदै हर्क साम्पाङ पार्कतिर जान्छु। र अहिले यस्तो देखिन्छ यहाँको दृश्यहरू। पर र यो हाम्रो कुखुरा फारमहरू हो जो देखिएको। र यो चिन्ने डाँडाबाट माथि चिन्ने डाँडाबाट टावरको छेउबाट मैले भिडियो गर्दैछु। यस्तो देखिन्छ धरान बजारहरू। तपाईँहरू पनि आउनु होला यो ठाउँमा, एकदम रमाइलो चिसो अनुभव हुन्छ। यहाँ आउनुहोस् होला तपाईँहरू एकपल्ट। लोकलको कुखुरा मासु लिन आउँदै गर्दाखेरि यही बाटो हुँदै म अघि आएँ। र यो केही पर्सेन्ट धरान बजारहरू यहाँबाट देखिन्छ। धरान बजारहरू केही पर्सेन्ट धरान बजारहरू यस्तो देखिन्छ यहाँबाट। धरान टक्क धरान बजार।